हेलो एभ्रिवान, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ है त। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला हैन। म पनि एकदमै ठिकठाक छु, त्यही भएर यो नयाँ भिडियो बनाएको छु। साथीहरू, आज त ईद हो नि है। आजदेखि यहाँ ईद सुरु भयो, 5 दिनसम्म चल्छ। यो चाहिँ सेम लाइक दसैँ जस्तै हो है मुस्लिमहरूको लागि। चाहे मन्दिरभित्र बजेको भजन होस् या मस्जिदभित्र बजेको अजान, यो दुईटै धुनले दिने भनेको शान्तिकै सन्देश हो। त्यसैले सबैको धर्मलाई सम्मान गर्दै, रेस्पेक्ट गर्दै यहाँहरू सबैजनालाई ईदको धेरै धेरै शुभकामना, ईद मुबारक, ह्याप्पी ईद भनेर भन्न चाहन्छु है त। यो ईदमा लागेको जुनले सबैको जीवनमा उज्यालो छाओस्, सबैको जीवनमा माया प्रेमले भरिदियोस्। फेरि पनि यहाँहरू सबैजनालाई ईद मुबारक। ईद मुबारक, ईद मुबारक, ईद मुबारक, ईद मुबारक। आज त मलाई कस्तो यो गीत गाउन मन लागिरहेको छ। साथीहरू, मेरो भिडियोको टाइटल र थम्बनेल हेरेर थाहा पाउनुभयो होला होइन, मेरो भिडियो के हो भनेर, मैले के भिडियो बनाइरहेको छु भनेर होइन। यो चाहिँ स्पेसली एउटा मेमोरीको लागि बनाएको भिडियो हो मैले। अनि यो ब्याग चाहिँ हामीलाई ईदमा, मलाई मात्र होइन, हामी यहाँ जति पनि केटी स्टाफहरू छौँ होइन, म काम गर्ने ठाउँमा, अनि हो त्यहाँ हामी काम गर्ने ठाउँमा केटी स्टाफहरूको लागि चाहिँ यो स्पेसल गिफ्ट आएको दुबईबाट। अनि प्राइभेट हो, धेरै कुराहरू त खुलाउन मिल्दैन, तर मेरो बोस्नीको आमाले चाहिँ आफ्नो छोरीको स्टाफहरूको लागि चाहिँ यो गिफ्ट पठाइदिएको दुबईबाट ब्याग होइन। सो त्यही भएर यो ब्याग अनबक्सिङ गर्दैछु म। मलाई चाहि पनि राखेको थियो होइन, ठ्याक्कै पाएँ पनि, अनि एकदमै खुसी छु। सबैजनालाई पठाइदिएको, मलाई मात्र होइन, म काम गर्ने ठाउँमा 53 जना जस्तो छौँ स्टाफ, केटी, स्पेसल केटी स्टाफहरू चाहिँ। अनि त्यो सबै केटी स्टाफहरूको लागि आएको ब्याग हो यो दुबईबाट होइन। अनि आज चाहिँ म यही ब्याग अनबक्सिङ गरेको हो, कस्तो रहेछ भनेर। अनि एमके हो, माइकल क्रोसको ब्याग हो, राम्रो हुन्छ, दह्रो हुन्छ। चाहि पनि राखेको थियो, ठिक्क ब्यागै ठिकै ब्यागै नै पठाइदिएछ होइन, एकदमै खुसी लाग्यो। अब अरू त के भन्ने र है, त्यस्तो अब भन्न मिल्दैन, अलिक प्राइभेट कुरा हो, प्राइभेट फ्यामिली हो, सो त्यही भएर भन्न मिल्दैन। अनि यो भिडियो चाहिँ मैले त्यही हो, स्पेसली एउटा मेमोरी हुन्छ भनेर चाहिँ बनाएको हो। दुबईबाट आएको गिफ्ट हो, दुबईको रानीले पठाएको गिफ्ट हो यो, दुबईको सबैभन्दा जेठी रानीले। सबै च्यापबुट पारिदिन्छु है म त। ढान्टना ए के ब्याग दिइरहेको होला होइन, बरु पैसा पठाइदिनु नि। हामी त्यस्तो भन्छौँ कि दिँदाखेरि पनि दिएन भन्छौँ होइन, त्यो भने पनि के यस्तो दिएको होला, यस्तो दिन नि भन्छौँ। अब यस्तो यस्तो ब्याग दिनु भन्दाखेरि त होइन, बरु पैसा दिएको भए 2000 दिराम, अब यो ब्यागलाई नभएको नि 2000 दिराम जस्तो पर्छ होइन, बरु दुई दुई हजार दिराम पैसा दिएको भए हेर मजाले अनलाइन सपिङ गर्नुहुन्थ्यो। अनलाइन सपिङमा कति धेरै सामान आउँथ्यो, चिप एन्ड बेस्ट बेस्ट होइन, ब्रान्डै किन चाहियो। तर ब्याग अनि जुत्ता चप्पलको चाहिँ ब्रान्डै हेर्छु है म, किनकि जहिले किनिराखिँदैन होइन, 6 महिना वर्ष दिनमा एकचोटि किनिने हो, ब्रान्डै किन्ने हो नि। अनि लुगा त त्यो अनलाइनमा हेर्न थालेर होला, जस्तो पनि लुगाहरू राम्रो लाग्ने कि एक दुई दिन लाउनलाई त हो।
कति साह्रो टालेको हौ, के साह्रो टाले होला है, ब्रान्डको चिज भनेर होला। ब्रान्डको चिजहरू लास्टै टालेको हुन्छ कि, एउटा एउटा त्यो टालेको छ कि। मलाई त एउटै सामान धेरै बेरसम्म युज गर्न पनि मन लाग्दैन कि, धेरै भनेको 2 वर्ष 3 वर्ष। त्यो धेरै ब्रान्डेड चिजहरू फाट्दैन नि त, त्यो मलाई मनै पर्दैन कि धेरै ब्रान्डेड चिजहरू छिटो फाट्दैन नि त। एटलिस्ट महँगै किने पनि 2 वर्ष 3 वर्ष जस्तो चलाए भइहाल्यो नि होइन, किन जिन्दगीभर चलाउने र, म त मन पर्दैन, नयाँ किन्न त पाइँदैन। आम्मै के हो यस्तो, आम्मै। Why they covering too much? Take time. त ब्याग खोल्दैखेरि मेरो त आधी घन्टा सिद्धिसक्यो त। ओ स्टिल छैन, यो मात्र रहेछ। यसको बारेमा के बोल्न मन पर्यो मलाई साथीहरू, यदि तपाईँहरूले कुनै पनि अलिक महँगो खालको, not only brand, अलिक महँगो खालको केही सामान किन्नुहुन्छ नि, एनी सामान कि त्यो बक्सभित्र यो देख्नुभयो भने चाहिँ नफ्याल्नु हो कि, किनकि त्यो सामान युज गरेपछि बक्समै राखिन्छ नि त। सो यो नफ्याल्नु, यो भनेको त्यो बिग्रिन नदिने, ढुँडीहरू नआउने, के केहरू हुने, यो केमिकल जस्तै के हो कि, त्यसलाई प्रोटेक्ट गर्छ कि हर चिजबाट, लाइक जुत्ता चप्पल बेल्ट होइन, इभन केटाहरूले जुत्ता चप्पल बेल्ट ब्यागमा यस्तो चिजहरू आएको कहिले पनि नफ्याल्नु होला, यसरी ब्यागमै राखिदिइराख्नु, अथवा जुत्ता चप्पलको बक्स छ भने बक्समै राख्नु। जुत्ता चप्पलमा नि यस्तो आउँछ है, अबे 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 यसो लड्न पाइँदैन। यसले चाहिँ एकदमै यसलाई प्रोटेक्ट गरेर राख्छ कि ढुँडी पर्न दिँदैन, त्यो यो स्किन यो लेदरहरू फुलिँदैन होइन। यसको चाहिँ यस्तो देखियो यसको अनुहार यो ब्यागको ठिकै भयो, मलाई चाहि पनि राखेको थियो। अब के भने thank you भने पनि सुन्ने होइन क्यारे। यत्रो धेरै यो ब्यागभित्र सामान यति धेरै कभर गरेको के। ए अझै रहेछ नि, ए नदोब्रोस् होइन, नबटारियोस्, नभाँचोस् भनेर हालेको होला है। लु सके अब चाहिँ यति नै यसको फाइनल लुक्स यस्तो रहेछ। राम्रो छ, ठिकै छ, राम्रै लाग्यो, मन पर्यो। ल हस् त साथीहरू, आजको मेरो भिडियो अनबक्सिङ पनि, ब्यागको अनबक्सिङ भिडियो पनि यहीँ क्लोज गरिदिन्छु म है त। एउटा मेमोरी हुन्छ कि भनेर बनाइराखेको हो, खास त्यस्तो ब्यागकै भिडियो बनाउनु भनेर चाहिँ होइन, किनकि दुबईको रानीले पठाइदियो हो नि त, मेरो बोस्नीको पनि आमा हो कि। Thank you so much guys for watching my video. See you till next video है त।